रवि लामिछाने 84 को चुनाव अघि छुट्न गाह्रै छ जस्तो मलाई लागिरहेको छ। तर रवि लामिछानेलाई छुटाउनको लागि मुख्य हात अदालतको त छँदैछ, तर पनि अझ त्योभन्दा पनि मुख्य हात जिल्ला अदालतको हुनेछ। अब तपाईलाई लागेको होला जिल्लाले रविलाई छोड्यो भने उच्च जान्छ, सर्वोच्च जान्छ, अनि त्यता दुईवटा अदालत अझै बाँकी छन्। हो, अझै बाँकी छन्। तर मुख्य हात जिल्लाको कसरी हुन्छ भने जिल्लाबाट अहिले नै फैसला गरेर रवि लामिछानेलाई केही गरी छोडिहालेछ भने यो सत्ता पक्षले त अहिले छोड्नेवालो छैन। हतार हतार सरकार पक्षीय वकिलहरू उच्च अदालत गइहाल्छन्। अब उच्च अदालत गएपछि रविलाई बाहिर छोड्ने कुरो त भएन, भित्रै कोच्नु पर्यो। भित्र कोच्नको लागि उच्चबाट पनि छिटो छिटो फैसला हुन्छ। छिटो छिटो फैसला भयो भने रविलाई त्यहाँबाट भित्र कोचियो भने ल अब रवि लामिछाने सर्वोच्च जान्छन्। सर्वोच्च गएपछि अन्तिम अदालत भनेको त सर्वोच्च हो। अब त्यहाँबाट एकैचोटि एउटा जुन फैसला जे आउँछ त्यही नेपाली जनताले स्वीकार्नुपर्ने देखिन्छ र रवि लामिछानेले पनि स्वीकार्नुपर्ने देखिन्छ। यसरी तलबाट छिटो छिटो फैसला भएर माथि सर्वोच्चमा गयो भने सर्वोच्चले अन्तिम फैसला के सुनाउँछ त्यही अनुसार रवि लामिछाने कि त कारागारमा जान्छन् कि त भने बाहिर निस्कन्छन्। हो, यसरी जिल्ला अदालतले रविलाई छिटो छिटो छुटाउने फैसला गर्न सक्छ। जिल्ला अदालतको हातमा छ रविलाई छिटो छुटाउने कि ढिलो छुटाउने भन्ने कुरो। जिल्ला अदालतबाट जति ढिलो फैसला हुन्छ रवि लामिछाने त्यति नै कारागार बस्नुपर्ने देखिएको छ। जिल्ला अदालतबाट अब एक महिनाभित्रै उनको फैसला आयो भने उनलाई छोड्न आदेश दिइयो भने हतार हतार उच्च उच्च हुँदै सर्वोच्च गएर एक वर्षमै मुद्दा टुङ्गिने देखिन्छ। तर जिल्ला अदालतले नै एक वर्ष लगाइदियो भने उता उच्चले लगाउँछ 2-3 महिना, उता फेरि सर्वोच्चमा गयो भने एक वर्ष त्यता राख्यो भने 84 साल त गायब, खतम, चुनाव सकियो। अब 89 सालको चुनावमा जानु पर्यो। अब 84 पछिको प्रधानमन्त्री भनेर रासोपाका नेताहरूले भन्दै गर्दा रासोपाका नेताहरूले प्रधानमन्त्री चाहिँ कसलाई बनाउँछन्? अनि उता चितवनका जनताले रवि कारागारमै भयो भने हामी रविलाई नै भोट हाल्छौँ भन्दैछन्। अब कारागारमा भएको मान्छे चुनाव चाहिँ कसरी उठ्छ, उनीहरूले भोट चाहिँ कसरी हाल्छन्, त्यो पनि अन्यलकै कुरा छ। त्यसैले रविलाई छिटो छुटाउने कि ढिलो छुटाउने भन्ने जिल्ला अदालतको फैसलामा भर पर्ने कुरा हो। जिल्ला अदालतले जति छिटो फैसला गर्यो त्यति छिटो रवि लामिछाने छुट्नेछन्। यसमा तपाईँको धारणा के छ? यस्तै होला कि नहोला त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। काङ्ग्रेस सांसद डाक्टर शेखर कोइराला प्रधानमन्त्री बन्ने भन्दै अहिले दौडधुप गरिरहेको, बैठक गरिरहेको भन्ने समाचारहरू छ्यापछ्याप्ती तपाईँले देखिरहनु भएको छ। अब डाक्टर शेखर कोइराला प्रधानमन्त्री बन्नको लागि अहिले न त उनी संसदीय दलका नेता हुन्, न त उनी अहिले काङ्ग्रेसको सभापति नै हुन्। यी दुईवटै नभएको खण्डमा उनी कसरी प्रधानमन्त्री बन्न सक्छन् त? उनी प्रधानमन्त्री बन्नको लागि किन यसरी दौडधुप गरिरहेका छन् भन्ने कुरो म तपाईँलाई यहाँ अलिकति बुझाउने प्रयास गर्नेछु। यसरी बुझौँ। सर्वप्रथम प्रधानमन्त्री हुनको लागि पार्टीको सभापति हुनु पर्दैन, संसदीय दलको नेता भए पुग्छ। संसदीय दलको नेता हुनको लागि डाक्टर शेखर कोइरालासँग अहिले पर्याप्त सांसदहरू भएको, अर्थात् अहिलेका काङ्ग्रेसका जम्मा 88 सांसद मध्ये त्यसको आधा हिस्साभन्दा धेरै करिब करिब 46-47 सङ्ख्या डाक्टर शेखर कोइरालाको पक्षमा रहेको काङ्ग्रेसकै नेता डाक्टर सुनिल शर्माले बताउनु भएको छ। अब उनी संसदीय दलको नेता भइसके भने अब उनले समर्थन त प्राप्त गर्नु पर्ला। अब उनी कसरी प्रधानमन्त्री बन्छन् त भन्दै गर्दा अहिलेको केपी ओलीको सरकार संविधानको धारा 76 को उपधारा 2 बमोजिम गठन भएको हो। अब यो सरकार ढल्ने बित्तिकै उपधारा 3 मा जान्छ। उपधारा 3 मा के व्यवस्था गरिएको छ भने उपधारा 2 बमोजिम गठन भएको सरकारले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा उपधारा 3 बमोजिम संसदको सबैभन्दा ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री घोषणा गरिनेछ भनेपछि अब संसदीय दलको नेता भएपछि यहाँ डाक्टर शेखर कोइराला प्रधानमन्त्री हुनको लागि कुनै पनि आइतबार लाग्दैन। तर यो सरकार ढल्नुपर्छ। यो सरकार ढाल्नको लागि 78 भन्दा धेरै सांसद चाहिन्छन्। 78 भन्दा धेरै सांसद अब कसरी बाहिर ल्याउने त? कि त अब काङ्ग्रेसले केपी ओलीलाई दिएको समर्थन फिर्ता लिनु पर्यो भन्ने तपाईँको मनमा उब्जिएको होला। यसरी पार्टीले नै पूर्ण रूपमा सबै समर्थन फिर्ता लिनु पर्दैन। एउटै पार्टीभित्र रहेका सांसदहरूमध्ये फरक फरक व्यक्तिले फरक फरक ठाउँमा मताधिकार गर्न पाउने, मत हाल्न पाउने उनीहरूको अधिकारको कुरा हो। उनीहरूले समर्थन दिन चाहेमा दिन सक्छन्, दिन नचाहेमा फिर्ता लिन पनि सक्छन्। र डाक्टर शेखर कोइरालाको पक्षमा 48 सांसद जति रहेको काङ्ग्रेसकै सांसद सुनिल शर्माले बताउनु भएको छ। भनेपछि अब एमालेबाट 30-35 जना सांसद निकाल्ने हो भने यो सरकार ढाल्न सकिन्छ। अहिले विद्यादेवी भण्डारीसँग पनि सुनिल शर्माको कुरा भइरहेको बताइएको छ। अब विद्यादेवी भण्डारीको पक्षमा रहेका सांसदहरूले समर्थन केपी ओलीलाई दिएको फिर्ता लिए र काङ्ग्रेसबाट शेखर कोइरालाको पक्षमा रहेका सांसदहरूले ओलीलाई दिएको समर्थन फिर्ता लिए भने यो सरकार ढल्छ। यो सरकार ढलेपछि काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुन्छ। काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुँदै गर्दा संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाइन्छ। त्यसैले सर्वप्रथम डाक्टर शेखर कोइराला संसदीय दलको नेता बन्न जरुरी छ। यदि उनी संसदीय दलको नेता बन्न सके भने उनले चलाएको चाल अनुसार, उनको रणनीति अनुसार कोशी प्रदेशमा जसरी सरकार गठन भएको थियो त्यसै गरी सङ्घमा पनि सरकार गठन हुनेछ। डाक्टर शेखर कोइराला प्रधानमन्त्री बन्न सक्नुहुनेछ। डाक्टर शेखर कोइराला अहिले प्रधानमन्त्री हुने भनेर चुलिएको चर्चा पनि यही कारण हो। यसरी डाक्टर शेखर कोइराला प्रधानमन्त्री बन्न सक्नुहुन्छ र डाक्टर शेखर कोइरालाले 78 सांसदभन्दा धेरै सांसद आफ्नो पोल्टामा पार्नुपर्ने हुन्छ एमाले र काङ्ग्रेसबाट। यदि उनले यो गर्न सके भने उनी प्रधानमन्त्री हुने बाटो संविधानले नै सुनिश्चित गरिदिएको छ। अब के डाक्टर शेखर कोइरालाले यो सबै समर्थन जुटाएर आफ्नै नेतृत्वमा सरकार गठन गर्न सफल होलान् त? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। बाइक दुर्घटनामा परी घाइते भएका व्यक्तिलाई प्रहरीले ट्याक्सीको डिक्कीमा हालेर हस्पिटल पुर्याएको केही समयमै उनको निधन भएको छ। हो साथीहरू, प्रहरीले ट्याक्सीको डिक्कीमा, त्यो पनि घाइतेलाई सास फेर्न नसक्ने गरी डिक्कीमा हुलेर हस्पिटल पुर्याएको यो दृश्य हेर्नुहोस्। यो दृश्य सर्वप्रथम टङ्क दाहालले सार्वजनिक गर्नुभएको छ। टङ्क दाहालका अनुसार महोत्तरी बर्दिवास घर भई हाल काठमाडौँ उपत्यकामा बसोबास गर्दै व्यापार बिजनेस गर्दै आफ्नो परिवार पालिरहेका अरुण थापा चढेको बाइक भक्तपुरको जडीबुटी क्षेत्रमा दुर्घटना हुन्छ। दुर्घटना भएको ठाउँमा प्रहरी पनि आइपुग्छ, तर प्रहरीले घाइतेलाई रोडमा छटपटिरहेको, रगतमा लटपटिरहेको व्यक्तिलाई हस्पिटल पुर्याउने तर्फ होइन, पहिले मुचुल्का उठाउने तर्फ ध्यान दिन्छ र प्रहरीले मुचुल्का उठाउँदै गर्दा झन्डै झन्डै 1 घन्टा लगाइन्छ र 1 घन्टापछि ट्याक्सी बोलाएर ट्याक्सीको डिक्कीमा हालेर सास फेर्न नसक्ने ठाउँमा हालेर प्रहरी अगाडिको सिटमा बसेर हस्पिटल पुर्याइन्छ र हस्पिटल पुर्याइसकेपछि हस्पिटलको प्राङ्गणबाट ट्याक्सीको डिक्कीबाट निकालेर व्हिलचेयरमा बसालेको यो दृश्य देखिरहनु भएको छ। यसरी उनलाई व्हिलचेयरमा बसालिन्छ र हस्पिटलभित्र छिराएको केही समयमै उनको निधन हुन्छ। यहाँ सिधा सिधा लापरवाही प्रहरीको देखिन्छ। प्रहरी घटनास्थलमा पुगिसकेपछि घटनास्थलमा कुनै जीवित छ कि छैन भनेर पहिले उद्धार गर्नतर्फ लाग्नुपर्छ। उद्धार गरिसकेपछि मात्रै यो घटना के कारणले भयो, कसरी भयो भनेर मुचुल्का उठाउनतर्फ लाग्नुपर्छ। तर यहाँ त पहिले नै मुचुल्का उठाउनतर्फ लाग्यो र मुचुल्का उठाइसकेपछि घाइतेलाई हस्पिटल लग्ने कार्य गरियो, जसका कारणले महोत्तरीका अरुण थापाको ज्यान गएको छ। हाम्रा नेपालका प्रहरीहरूको विज्ञता नभएको हो कि दिमागै नभएको हो कि या त उनीहरूलाई तालिमै नपुगेको हो, बुझ्न सकिएन। एउटा मानवीयता भन्ने पनि हुनुपर्छ नि। एउटा मानव भएर मानवीयता देखाउन सकिँदैन भने त्यसलाई मानव भनिँदैन, दानव भनिन्छ। हो, नेपालका प्रहरी अहिले यस्तै दानव प्रवृत्तिका देखिएका छन्। यहाँ प्रहरीको गम्भीर लापरवाहीका कारणले एकजनाको ज्यान गएको छ, उसको परिवारको सहायता खोसिएको छ, उसको परिवारका सदस्यहरूको भविष्य बिग्रिएको छ। यसको जिम्मा कसले लिन्छ? यो कार्यमा संलग्न भएका प्रहरीहरूलाई निष्पक्ष रूपमा छानबिन गरी कारबाही त अगाडि बढाउनै पर्छ र सरकारबाट पनि पीडित पक्षहरूलाई क्षतिपूर्ति भरपाई गराउनुपर्छ। यस विषयमा तपाईँहरू पनि आवाज उठाउनुहोला। टङ्क दाहालले यो भिडियो सार्वजनिक गर्नुभएको छ। टङ्क दाहालकै अनुसार महोत्तरीका अरुण थापाको दुर्घटनामा परेर यसरी यसरी लापरवाही गर्दा ज्यान गएको छ। यसमा तपाईँको धारणा के छ? प्रहरीलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। बाइक दुर्घटनामा परी घाइते भएका व्यक्तिलाई प्रहरीले ट्याक्सीको डिक्कीमा हालेर हस्पिटल पुर्याएको केही समयमै उनको निधन भएको छ। हो साथीहरू, प्रहरीले ट्याक्सीको डिक्कीमा, त्यो पनि घाइतेलाई सास फेर्न नसक्ने गरी डिक्कीमा हुलेर हस्पिटल पुर्याएको यो दृश्य हेर्नुहोस्। यो दृश्य सर्वप्रथम टङ्क दाहालले सार्वजनिक गर्नुभएको छ। टङ्क दाहालका अनुसार महोत्तरी बर्दिवास घर भई हाल काठमाडौँ उपत्यकामा बसोबास गर्दै व्यापार बिजनेस गर्दै।
एकैछिन यो फोटो हेर्नुहोस् त। यो फोटो हो केपी शर्मा ओलीले फाइटर जेट विमान बनाउनको लागि कम्पनीको शिलान्यास गरेको दृश्य। यो शिलान्यास गर्दै गर्दा पनि यसमा मात्रै 60 लाख रुपैयाँ खर्च भएको बताइएको छ। हेडलाइन नेपालका अनुसार झापामा झन्डै 2000 बिघा जग्गा अधिग्रहण गरेर राखिएको छ। 500 भन्दा धेरैलाई मुआब्जा पनि दिइसकिएको छ। तर त्यहाँ चीन सरकार र नेपाल सरकारको संयुक्त लगानीमा फाइटर जेट विमान बनाउने कम्पनी सञ्चालन गर्ने, उद्योग सञ्चालन गर्ने, नेपालकै नम्बर 1 इन्डस्ट्रियल क्षेत्र निर्माण गर्ने भन्दै त्यहाँ शिलान्यास गरिएको थियो। र अहिले यहाँ कम्पनी बन्ने, औद्योगिक क्षेत्र बन्ने कुनै पनि छाँटकाँट देखिएको छैन। झाडीहरू पलाएको छ। अधिग्रहण गरिएको जग्गामा पुरै चरन क्षेत्र बनेको छ। त्यहाँ गाई बस्तुहरू चरिरहेका छन्। अनि 500 बिघा भन्दा धेरै जग्गामा मुआब्जा पनि दिइसकिएको छ। सरकारले त्यो खरिद गरिसकेको छ, लगानी गरिसकेको छ। तर त्यही लगानी गरेको ठाउँमा पुराना मालिकहरूले त्यहाँ अहिले खेती किसानी गरिरहेका छन्। उनीहरूले यो जग्गा त्यत्तिकै बाँझो रहनुभन्दा हामीले लगाएर खान्छौँ, जति बेला यो कम्पनी यहाँ बन्नको लागि आउँछ त्यति बेला हामीले छोडिदिन्छौँ, अहिलेको अहिले आयो भने पनि छोडिदिन्छौँ भनेर त्यहाँ खेती किसानी गरेको देखिन्छ। र हेडलाइनमा के पनि भनिएको छ भने त्यहाँ रहेको जग्गा बिचौलियाहरूले सस्तोमा 50-60 हजार रुपैयाँ कट्ठामा खरिद गरेको र सरकारले मुआब्जा दिँदै गर्दा करोडौँ लाखौँ रुपैयाँमा उनीहरूलाई चाहिँ त्यहाँबाट मुआब्जा दिएको भन्ने पनि खुल्लामा आएको छ। यसबाट कार्यकर्ताहरूलाई पनि पोस्ने काम गरिएको, गिरिबन्धु भन्दा अलि ठुलो जग्गा घोटाला यहाँ गर्न लागि भनेर सामाजिक सञ्जालमा चर्चा पनि भइरहेको छ। नेपालकै नम्बर 1 इन्डस्ट्रियल क्षेत्र बनाउँछौँ र हामीले यहाँ फाइटर जेट विमानहरू बनाउँछौँ भनेर चीन सरकार र नेपाल सरकारको संयुक्त पहलमा यहाँ उद्योग बन्ने र उद्योग बनिसकेपछि यहाँ ठुला ठुला विमानहरू बन्ने, फाइटर जेट विमानहरू, त्यस्तै हेलिकप्टरहरू बन्ने ठुला ठुला आश्वासन देखाइयो। त्यहाँका जनताहरूलाई आश्वासन देखाइयो। त्यहाँका जनताका झन्डै 3वटा गाउँपालिकामा पर्छ यो 2000 बिघा अधिग्रहण गरिएको जग्गा। यति धेरै जग्गा अधिग्रहण गरेर 500 भन्दा धेरै बिघामा मुआब्जा समेत दिएर लगानी गरेर अहिले यहाँबाट लगानीको प्रतिफल शून्य देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै शिलान्यास गरेको त्यो शिलान्यास पत्रमा लेखिएका अक्षरहरू मेटिन थालेका छन्। त्यस्तै त्यो शिलान्यास गरेको जुन भाग छ त्यो भाग पनि भाँचिएर तल खसेको जस्तो देखिन्छ। यसमा तपाईँको धारणा के छ? गिरिबन्धु भन्दा पछाडिको अर्को जग्गा घोटाला काण्ड चाहिँ यो हो भन्ने अहिले सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। यसमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। एकैछिन यो फोटो हेर्नुहोस् त। यो फोटो हो केपी शर्मा ओलीले फाइटर जेट विमान बनाउनको लागि कम्पनीको शिलान्यास गरेको दृश्य। यो शिलान्यास गर्दै गर्दा पनि यसमा मात्रै 60 लाख रुपैयाँ खर्च भएको बताइएको छ। केपी ओलीले शेरबहादुर देउपाले यो सरकार तलमाथि गराउन खोजेको खण्डमा रवि लामिछानेलाई जस्तै आर्जु र उनका छोरालाई मुद्दा लगाउने धम्की दिएको माओवादीका नेता वर्षमान पुनले खुलासा गरेका छन्। यदि यो धम्की शेरबहादुर देउपालाई केपी ओलीले साँच्ची नै दिएकै हुन् र यो धम्कीबाट शेरबहादुर देउपा साँच्चै डराएका हुन् भने शेरबहादुर देउपाले बीपी कोइराला र गणेशमान सिंहको इज्जत माटोमै मिलाएका छन्। किनकि पञ्चायतसँग नडराएको काङ्ग्रेस उति बेलाका बीपी कोइराला, उति बेलाका गणेशमान सिंह जुन पञ्चायतसँग डराएका थिएनन्, खुलम खुल्ला मार्छस् भने आइज मारेर देखा भन्दै अगाडि तम्सिएका थिए। हो त्यस्ता व्यक्तिको इज्जत शेरबहादुर देउवाले यो धम्कीबाट तर्सिएका हुन् भने साँच्चीकै माटोमै मिलाएका छन्। पञ्चायतसँग नडराएको काङ्ग्रेस जाबो केपी ओलीको धम्कीबाट डराउने भएछ। यसमा के छ तपाईँको विचार? के उनीहरूको इज्जत माटोमै मिलाएका हुन् कि होइनन् त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। केपी ओलीले एमालेमा 77 वर्षीय उमेर हद लागू गर्ने हो भने म 14 वर्ष जेल बसेको हुँ, त्यो जेल बसेको समय अवधि मेरो खातामा थपिनुपर्छ भनेर भन्नुभएछ। अर्थात् उहाँले भन्न खोजेको कुरा के भने 77 वर्ष उमेर हद एमालेमा राख्ने हो भने 77मा 14 थपेर मेरो उमेर हद त्यति राख्नुपर्छ भनेर भन्नुभएछ। 84 वर्ष उहाँको उमेर हद पुर्याउने रे। दिमाग त खत्रै चल्दो रहेछ त प्रधानमन्त्रीको। देश विकासको निमित्त यत्तिकै दिमाग चलेको भए यो देश त अहिले यो अवस्थामा पुग्ने त थिएन होला पक्कै पनि। अब केपी शर्मा ओलीले भन्न बाँकी भनेको यति मात्रै छ, म आमाको कोखमा 9 महिनासम्म गर्भमा बसेर आएको हुँ, त्यो 9 महिना पनि मेरो खातामा थपिनुपर्छ भन्न बेर लाग्दैन। दिमाग पनि कति चल्या हो, अस्ति त के औषधि खान्छन् रे, अब त्यसले हात खुट्टा चलाउने काम गर्छ, हात खुट्टा नचलाएपछि शरीरको एउटा अङ्ग त चलाउनु पर्छ, त्यसैले उनको जिब्रो धेरै चलेको छ भनेर भन्दै थिए कुनै एकजना व्यक्तिले। ठ्याक्कै त्यही कुरा मेल खाने गरी हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएछ, एमालेमा 70 वर्षीय उमेर हद लागू गर्ने हो भने 14 वर्ष म जेल बसेको हुँ, त्यो मेरा खातामा थपिनुपर्छ भनेर। अब अर्को कुरा भन्न बाँकी छ, आमाको गर्भमा 9 महिना बसेको हुँ, त्यो पनि थप्नु पर्यो। त्यो गर्ने हो भने त 9 महिना धेरै बस्न पाइन्छ नि त त्यो अध्यक्षको पदमा। त्यसैले प्रधानमन्त्रीले गरेको यो तर्क के सही छ त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।